नमस्ते साथीहरू, my युट्युब च्यानल न्यू भ्लगमा हजुरहरूलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। सधैँ जस्तै आज पनि एउटा नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु। त्यस्तो त साह्रो त्यस्तो जानकारी त होइन, तर पनि युट्युब सम्बन्धी छ। युट्युब सम्बन्धी चाहिँ हल्का जानकारी मैले भोगेको जानकारी है, हजुरहरूलाई मैले भोगेको जानकारी चाहिँ हल्का, हजुरहरू त धेरै अनुभवी हुनुहुन्छ, तर चाहिँ म पनि हल्का अनुभव लिएर हजुरहरूलाई उपस्थित हजुरमाझ राख्न गइरहेको छु। युट्युब ग्रो मोनिटाइजर भन्छ नि, युट्युब ग्रो कसरी गर्ने, मोनिटाइजर कसरी गर्ने भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट रहेछ। हामी भर्खर भर्खर युट्युब भ्लग बनाउनेहरूलाई युट्युब ग्रो कसरी गर्ने है, अनि मोनिटाइजर कसरी गर्ने, अनि 1000 सब्सक्राइबर कसरी गर्ने, अनि त्यसपछि अनि 40 घन्टा अनि कसरी हेर्न लगाउने, यस्तो यस्तो चिजहरू चाहिँ अलिकति इम्पोर्टेन्ट रहेछ। त्यसको विषयमा चाहिँ अरू चाहिँ अनि मोनिटाइज कसरी गर्ने है, यो बारेमा चाहिँ कस्तो रहेछ भनेपछि हामीले जति बनाए पनि भ्युज जाँदै नजाने होइन, वाचिङ चाहिँ नपुग्ने, अनि यस्तो यस्तो तरिकाले चाहिँ हामी चाहिँ अलिकति तल परेको जस्तो अनुभव भयो। तर चाहिँ हामीले कस्तो गर्न सक्छौँ भनेपछि धेरै लामो भिडियो त बनाउन हामीले सक्दैनौँ होइन, कारण व्यस्तताको कारणले पनि हामी त्यति सक्दैनौँ होइन। तर चाहिँ हामीले हल्का त्यही टिकटक बनाउने तरिकाले चाहिँ युट्युबमा चाहिँ सर्ट भिडियोमा गएर चाहिँ बनाउँछौँ। अनि चाहिँ अनि टाइम यसो मिल्यो भने युट्युब खोलिहाल्छौँ, ए मेरो सर्ट भिडियो कति गयो, के गर्यो, कसो गर्यो होइन, यस्तो गरेर हामीले खोल्छौँ नि। त्यो मलाई पनि अनुभव छ, अझै पनि म खोल्छु है, अझै पनि म खोल्छु। तर चाहिँ हाम्रो त्यति जाँदो रहेछ। मैले यसो बुझेको चाहिँ यो पाराले चाहिँ हाम्रो चाहिँ यो वाचिङहरू नजाने सर्ट भिडियोमा होइन। अनि यसो के लाग्यो भनेपछि चाहिँ हामीले चाहिँ कम्तीमा नि 10-15 मिनटको एउटा भिडियो बनाउन सक्यौँ भने र त्यसमा चाहिँ हामीले चाहिँ पीडाहरू, जिन्दगीको पीडाहरू होइन, सङ्घर्षहरू, कथाहरू होइन, यस्तो यस्तो गर्न सक्यो भने लाइक कमेन्ट सेयर पनि मजाले बढ्दो रहेछ होइन, अनि हजुरको भ्युज पनि मजाले जाँदो रहेछ। हो, हुन त तपाईँको वास्तविक जीवन हजुरको वास्तविक जीवन के रहेछ भनेर मलाई खुल्दुली हुन्छ, मेरो वास्तविक जीवन तपाईँहरूलाई खुल्दुली हुन्छ भने जस्तै यो जीवन भनेको यो खुल्दुलीमै बित्दो रहेछ। त्यही कारणले गर्दाखेरि हाम्रो वास्तविक जीवनमा आधारित भएर एउटा भिडियो बनाउनु पायो भने, एउटा मात्रै होइन धेरै चिजहरू, र त्यसरी गर्न सक्यो भने मोनिटाइज हुँदो रहेछ युट्युब। अनि त्यसपछि त अब हामीले चाहिँ बिस्तारै बिस्तारै ग्रो गर्न सकिहाल्दो रहेछौँ क्या। किनभने चाहिँ कतै जानु पर्यो भने, अनि कतै केही भइहालेको छ भने, अचानक केही घटना भएको छ भने चाहिँ हामीले त्यो भिडियो गर्न सक्यौँ भने, अनि श्रोता माझहरूमा हामीले त्यो भिडियो पस्किन सक्यौँ भने त्यो अवश्यले राम्रो हुँदो रहेछ। र चाहिँ त्यसरी मैले चाहिँ अब अरूको दुःखमा चाहिँ भिडियो बनाएर पोस्ट गरिहाल्ने पनि मैले भन्न खोजेको होइन। अहिले हाम्रो नेपाली समाज चाहिँ कस्तो भइसक्यो भनेपछि उसलाई दुःख परिरहेछ, ए म त भिडियो बनाइहाल्छु अनि भिडियो बनाएर पोस्ट गरिहाल्छु, त्यसपछि देखा जाएगा भन्ने हुन्छ नि। हाम्रो चाहिँ मनस्थिति त्यस्तो हुन्छ, त्यस्तो होइन। तर चाहिँ पहिले पूर्ण सहयोग गर्ने, गरिसकेपछि चाहिँ नभए कसैले फोन भिडियो गर्नु न म सहयोग गर्छु भन्न लाए पनि हुन्छ, तर चाहिँ पूर्ण सहयोग गर्ने, गरिसकेपछि अनि त्यसपछि भिडियो गर्दा पनि हुन्छ होइन। पहिले मेन कुरो चाहिँ हाम्रो मोनिटाइज चाहिँ युट्युबमा हाम्रो चाहिँ भिडियो मोनिटाइज हुनु पर्यो। अनि त्यसपछि बल्ल अनि मोनिटाइज भइसकेपछि हाम्रो अटोमेटिकली चाहिँ हाम्रो युट्युब चाहिँ ग्रो हुँदो रहेछ क्या। ग्रो भइसकेपछि त हामीलाई टेन्सन छैन। धेरै धेरै लोभ पनि नगरौँ होइन, तर चाहिँ कसैको जीवनसँग आधारित रिलेटिभ भएर चाहिँ भिडियो बनाउन सक्यो भने चाहिँ त्यो चाहिँ भिडियो अवश्य पनि मोनिटाइज हुन्छ जस्तो लाग्छ। कति हेर्छु क्या मैले, कति हेर्छु दुःख सुखका होइन, कति भ्लगहरू हुन्छन्। रतन कार्कीको कुरा गरौँ न, रतन कार्कीले कति दुःख गर्यो, के गर्यो होइन, कसरी अगाडि बढ्यो। अहिले ऊ टप 4मा कि 5मा छ नेपालको होइन भ्लगमा। हो त्यस्तै त्यस्तै तरिकाले चाहिँ हामीले पनि एउटा यसो गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ राम्रै हुँदो रहेछ जस्तो लाग्छ। टाइम त त्यति मिल्दैन होइन, तपाईँ हाम्रो भनेको अब तपाईँ पनि अब हजुर श्रोताहरू पनि चाहिँ अब एकदम बिजी हुनुहुन्छ। तर चाहिँ अब मोनिटाइजेसन गर्नलाई चाहिँ फर्स्टमा चाहिँ अलिकति चाहिँ त्यस्तै अब तपाईँको जीवनसँग आधारित हुन्छ या अब कोहीसँग आधारित हुन्छ, कोही दुःख पाएको हुन्छ, के हुन्छ कसो हुन्छ होइन, उनीहरूकोमा गएर भावनाहरूसँग खेलवाड गर्ने त भनेको होइन। तर पनि उनीहरूको कतिले त ल मेरो यस्तो भनिदिनु पऱ्यो, उस्तो भनिदिनु पऱ्यो, यस्तो गरिदिनु पऱ्यो भन्नुहुन्छ नि। हो त्यस्तो त त्यो गर्न सक्यो भने चाहिँ अलिकति युट्युब च्यानल मोनिटाइजेसन हुँदो रहेछ, त्यस्तै लागिरहेछ। मैले पनि अब त्यस्तै त्यस्तै सोचिरहेको छु, कसरी गर्ने के गर्ने होइन। जति गरे पनि वाचै पुग्दैन, सब्सक्राइबै पुग्दैन, मेन कुरो सब्सक्राइबै पुग्दैन क्या। अब कति सब्सक्राइब बढ्यो होला भन्ने हुन्छ होइन, खोल्यो हत्तपत्ती खोल्यो होइन, सब्सक्राइबै हुँदैन। भने यो रोग चाहिँ त हजुरहरूलाई पनि छ जस्तो लाग्छ, किनभने चाहिँ सब्सक्राइबर भनेकै युट्युब मोनिटाइजेसन हुनु हो। अनि भ्युज पनि अब सँगसँगै जान्छ होइन, भ्युजहरू अब 1000 सब्सक्राइबर भनेको छ, अनि वाचिङ चाहिँ 40 घन्टा भनेको छ होइन, अनि 90 डेजमा चाहिँ भ्युज चाहिँ 1 मिलियन पुग्नुपर्छ भनेको छ। अब यस्तो हामीले सर्ट भिडियो हालेर अब ए फुरुक फुरुक यताउति फुरुक फुरुक नाचेर यस्तो गरेर उस्तो गरेर चाहिँ त्यो चाहिँ इम्पोसिबल लाग्छ मलाई। यो अलिकति इम्पोसिबल छ। तर पनि चाहिँ हामीले चाहिँ अब 10-15 मिनटको गर्नै सक्यो भने त 1 घन्टाकै 2 घन्टाकै गर्नु पाए त एकदम झन् बेटर हुन्छ हेर्नु, अनि त्यसपछि बेटर हुन्छ। त्यही पनि अब कोसिस गर्नुपर्छ, कोसिस गरौँ। पसिना हेर्नु साथीहरू, यस्तो गाडीभित्र छु, अनि कोसिस गरौँ। अनि सबैले साना साना युट्युबर साथीहरूले चाहिँ सहयोग गर्नुपर्छ, सहयोगको भावना देखाउनुपर्छ। ए यो भर्खरको रहेछ यो, ए यसलाई छोडिदिउँ भन्ने कुरो गर्नुहुन्न के। जुन हामी टिकटकमा जति हामी साथीहरूले लाइभ बस्नलाई आउने कति छ, कति भिडियो फ्रेन्ड फलोवर्स कति हुन्छ हुनुपर्छ है खुल्नलाई, समथिङ 500 हजार कति हुनुपर्छ। त्यो गर्नलाई हामी कति मरिहत्ते गर्छौँ, त्यस्तै तरिकाले चाहिँ हामी सानो सानो युट्युबरहरूले चाहिँ त्यो गर्न सक्यो भने सबैलाई हेल्प हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यो कारणले गर्दाखेरि कसैको जीवन आधारित, आफ्नै जीवन आधारित भन्दा पनि हुँदो रहेछ। मैले यस्तो गरेँ उस्तो गरेँ, यस्तो भयो उस्तो भयो भनेर होइन, ट्याकटुक लाएर यस्तो भन्न सक्यो भने चाहिँ अवश्य पनि हाम्रो युट्युब मोनिटाइजेसन हुन्छ अनि ग्रो हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि अब यस्तै हो। अब ड्युटी जानुपर्ने बेला भयो। अब यस्तै रोचक कुराहरू चाहिँ, अब रोचक त के भनौँ होइन, यस्तै हल्का आफूले जानकारी लागेको मनमा खुल्दुली भएको कुराहरू चाहिँ म फेरि पनि भन्नेछु। हजुर म पस्किने नै छु। त्यतिको लागि मलाई बिदा दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। ल धन्यवाद, फेरि पनि कुरा गर्दै गरौँला। हस् त है त, हस् नमस्कार।